मेरो लागि चाहिँ झुन्डेर चाहिँ मेरो हिसाबमा चाहिँ बिल्कुलै होइन।
होइन।
भित्र गुप्चुको पत्रिका बनाउनु पर्दैन, पाउँदैन यो ज्यानमाराले। ज्यानमाराको पत्रिका भित्र बनाउनु पाउँदैन, भरे हेर्दा थाहा पाउँछ हो कि होइन? हजुरबा हो, साहब हो, हो कि होइन? मेरो कुरा त्यो पत्रिका हेर्दाखेरि बुझ्छु, भित्र गुप्चुको पत्रिका बनाउनु पर्छ दाजुभाइ हो। अब मेरो छोरी के हिसाबले मर्यो अनि के भयो? अब मेरो छोरीको ज्यान बदली लिन्छु, कारबाही भए कारबाही गर्नु पाओस् मलाई। म इन्डियादेखि म कस गरी आयो, के गरेर आयो, म कस गरेर यहाँ आइपुग्यो होला। म बिमारी थियो, म जबरजस्तीले म प्लेनमा आएको।
हस्पिटलमा एकजना 26 वर्षीय बिमला तामाङको शव झुन्ड्याएको अवस्थामा फेला परेको थियो र उनको खल्तीबाट सुसाइड नोट भेटिएको थियो, जसमा 3 जनाको नाम तोकेरै उनीहरूले चाहिँ कारवाही गर्नुहोस् भनेर भनेकी छिन्। र त्यसपछि प्रहरी अनुसन्धान कार्यमा केही ढिलासुस्ती भएको भन्ने सूचना पाइसकेपछि अहिले हामी यो गौशालाको प्रहरी बिटमा छौँ, जहाँ अहिले चाहिँ मृतक बिमला तामाङका भाइ जो हिजो न्याय माग्ने क्रममा सडकमा घाइते पनि हुनुभएको छ र उनका आमा बुवा अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ सबैलाई। अनि पहिला आमा बुवालाई सोधौँ, हजुर कहाँबाट आउनुभएको, अहिले कहाँ हुनुहुन्थ्यो? हजुर चाहिँ
म इन्डियामा।
इन्डियामा हुनुहुन्थ्यो, इन्डिया काम गर्न जानुभएको थियो कि इन्डिया बस्नुहुन्छ?
हजुर हजुर हजुर, म इन्डिया बस्थेँ।
इन्डिया बस्नु। दुइटै आमा बुवा, आमा हजुर पनि।
इन्डिया बसेको।
यो घटना कतिखेर सुन्नुभयो हजुरले?
यो घटना अस्तिको दिन चाहिँ मतलब मान्छे छैन, विपत्त भयो भन्ने सुन्यो।
हजुर,
हिजो बिहान चाहिँ अब लास यस्तो भयो भन्ने म सुन्यो हिजो बिहान।
लास भयो, अस्ति चाहिँ बेपत्ता भयो भनेर सुन्नुभयो, त हिजो चाहिँ मृत फेला पर्यो, लासै भेटियो भनेर सुन्नुभयो होइन?
हजुर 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 हजुर।
अनि त्यसपछि आउनुभयो तपाईँ दुइटै। के भयो भनेर चाहिँ सुन्नुभयो तपाईँले? कसरी चाहिँ के भयो भनेर के सुन्नुभएको थियो त्यहाँ?
कोठाभित्र रहेछ, चाबी बाहिर चाबी गरेर भित्र झुन्डेर मरेछ भन्ने।
अनि तपाईँ अहिले सिधै इन्डियाको कुन ठाउँमा हुनुहुन्थ्यो?
हजुर, सेलाङ सेलाङ सेलाङ।
चेलाङ? शिलङ। ए, त्यहाँबाट त्यही न्याय माग्नकै निम्ति, छोरीलाई सब भेट्नकै निम्ति आउनुभएको होइन?
हजुर हजुर हजुर
कतिको आघात पुगायो त्यो घटनाले हजुरलाई? अब पक्कै पनि दुःख नहुने त कुरै हुँदैन होइन?
हजुर हजुर
अनि त्यसपछि प्रहरीहरूले गरेको काम छ नि, जुन चाहिँ झुन्डिएको आफै मरेको हो भनेर चाहिँ प्रहरीले भन्यो भन्ने सुन्नुभयो, अनि तपाईँलाई के लाग्छ?
हजुर हजुर। खोइ मेरो लागि चाहिँ झुन्डेर चाहिँ मेरो हिसाबमा चाहिँ बिल्कुलै होइन।
होइन, पक्कै पनि उनीहरूले मार्दै झुन्ड्याएको हो भन्ने चाहिँ लाग्छ तपाईँलाई?
बिल्कुलै होइन, बिल्कुलै होइन।
आमालाई के भन्नुहुन्छ आमा?
म मेरो बिमला तामाङ इन्डियाबाट आएको वैशाख 2 गते, रामेछाप जिल्ला दोरम्बाको ज्वाइँ मेरो। अनि नानी छ, छोरा मेरो छोरीको जेठ 17 गते 6 वर्ष पुगेर 7मा लाग्यो। अनि ज्वाइँ विदेश लाग्ने भन्ने हामी बुवा मम्मीसँगै हुनुहुन्थ्यो इन्डियामा सँगै। ज्वाइँ इन्डिया जानुहुने भनेर मेरो छोरी जाउँ सबै भन्यो। अब ज्वाइँ जानुहुँदा त छोरी बिहे भएको छोरी आमा बुवाले राख्ने मेला भएन। अब आमा बुवा जाने बेलामा मात्रै जाने मान्थ्यो आमा भनेर छोरीले भन्नुभयो। अब ज्वाइँको साथमा गएको छोरी आमा बुवासँग कस गरी राख्नु छोरी, अब ज्वाइँ विदेश गयो भने अनि मन सन्तोक गरेर जानु छोरी, नरुन्नु। अब म भोलि पर्सि आउँछु, भाइ स्कुल पढ्दैछ, अनि भाइको पढाइसकेपछि म आउँछु छोरी, हामीसँगै बस्छु भनेर अनि ज्वाइँले लिएर आयो। मैले बिता भनौँ न, अब हामी उतै बस्यो बुवा आमा, छोरी आएको थियो। आएर यो के हस्पिटल भन्छ, मलाई नाम भन्नु आएन। म इन्डिया बस्छु। इन्डियादेखि मेरो छोरी अस्तिको दिन 3 बजीदेखि मेरो छोरी हस्पिटलमा आएन भन्ने कुरा ज्वाइँ अर्को ठाउँमा काम गर्नु जानुभएको थियो अरे। राति 8 बजी मेरो ज्वाइँले फोन आयो मेरो मोबाइलमा। अनि छोरीले फोन गर्नुभएछ आमा भन्यो, खोइ गरेन त भन्यो। अनि छोरी हस्पिटलमा छैन रहेछ। अनि पासाङ भन्यो, नातिको नाम पासाङ भन्छ। अनि पासाङ कहाँ छ भने पासाङ स्कुलबाट छुट्टी दिएन स्कुलले, स्कुलभित्रै रहेछ, मैले ल्यायो आमा भन्यो ज्वाइँले। अब के भयो कसो भयो, अब सोधपुछ गर्नु भनेर मैले ज्वाइँलाई भन्यो। अब फेरि बेलुका राति फोन गर्दाखेरि ज्वाइँले मसँग फोनमा अनि ज्वाइँ सासू बोल्नु हुँदै थियो। अर्को एकजना मान्छेले यो घटना पहिला पनि यो केस पहिला पनि परेको भने कसले बोल्नुभयो त्यो मेरो आँखाले देखेन, त्यो मेरो कानले सुन्यो। अनि धेरैचोटि केस पर्यो भनेको अनि कुरा पनि सुन्दैछ यो अस्पतालमा। अनि ज्वाइँले मसँग फोनमा बोल्नु हुँदै थियो। अनि कसले बोल्नुभयो, म त इन्डियामा, ज्वाइँ यहाँ बौद्धमा। अनि मैले सुनेको, मेरो कानले सुनेको ज्वाइँले मसँग फोन गर्दाखेरि अनि यो केस त यस्तो केस त यहाँ त पहिला पनि परेको भनेर भने मेरो कानले सुन्यो। ज्वाइँले फोन राख्यो। अनि मेरो छोरी यस्तो भयो भनेर ज्वाइँले पनि देख्नु भएन, आमाले पनि देखेन। अनि एउटा कोठाको चाबी खोल भन्दाखेरि खोलेन अरे। अब नखोलेपछि अब ज्वाइँ अब टेन्सनमा भयो। आमा बुवाले ज्वाइँले खोज्छ मेरो छोरी, मेरो छोरी कहाँ लग्यो, अब ज्वाइँको साथमा दिएको, ज्वाइँको साथमा आएको छोरी, मैले ज्वाइँले खोज्छ भनेर ज्वाइँ डराउनु भयो होला। अनि राति फोन आएन, बिहानै मैले फोन गरेँ। बिहानै फोन गर्दाखेरि अनि के भयो छोरीको खबर ज्वाइँ भन्दा खबर के भएको छैन आमा, अहिले एकछिन पछि हुन्छ आमा भन्नुभयो। फोन राख्यो। फोन राख्नु आमा अहिले एकछिन हुन्छ भन्नुभयो। अनि एकछिनपछि मेरो छोरालाई फोन गरेँ। छोरा डल्लुमा बस्नुहुन्छ, स्वयम्भू डल्लुमा। अनि छोरालाई फोन गरेँ मैले। छोरालाई फोन गर्दाखेरि बडो बाउ अनि दिदीको छोरा लिएर अनि दाजुभाइ नै भनौँ न, मेरो छोरा मेरो दिदीको छोरा अनि बडो भाउ तिनजना जानु हुँदैछ, हामी बाटोमै छ मम्मी, अहिले एकछिनमा फोन गर्छु भनेर छोराले भन्नुभयो। ल छोरा भने। अनि एकछिनपछि अनि म चुप लाएर भएँ, छोराले फोन गर्छ भनेर म चुपचाप बसेँ। चुपचाप बस्दाखेरि अनि छोरा यहाँ आइपुगेर छोराले फोन गर्यो, मम्मी बहिनी त छैन रहेछ, झुन्डेर मरेछ भन्यो छोराले। अब के गर्ने छोरा, के भएछ, के हिसाबले रहेछ भन्दाखेरि बाहिरबाट चाबी बन्द छ, अनि त्यो ताला खोल्नु मानेन। हामीले प्रहरी हामीले जबरजस्तीले ताला खोलेर हेर्दाखेरि बहिनी झुन्डेको छ भित्र। अनि यो कसको काइफत, हामीले अनि के यही अस्पतालभित्रकै काइफत होला भनेर छोराले भन्नुभयो। अनि यहाँ कुरा मिलाउँदैछ भन्यो, कुरा मिलाउँदैछ भन्यो छोराले। अनि आमा बुवा अब छोरी फर्केर आउँदैन मेरो, के हिसाबले के भएछ भने। अनि बहिनीले एउटा चिठी लेखेर राखेछ, नाम लेखेर राखेछ, बहिनीको जेबमा भेट्यो, तिनजनाको नाम लिएर राखेछ बहिनीले। अनि त्यो तिनजना मान्छे यही भित्रको रहेछ, त्यसलाई पनि अब पक्राउ हुन्छ भनेर छोराले भन्यो। अनि अहिले म आएर सोद्धाखेरि फेरि त्यो एकजना नामको भेटेको छैन, दुईजना नामको मात्रै छ भनेर अहिले भर्खर सुनाउँदैछ मेरो छोराले। अब मेरो छोरी के हिसाबले मऱ्यो अनि के भयो, अब मेरो छोरीको ज्यान बदली लिन्छु, कारबाही भए कारबाही गर्नु पाओस् मलाई। म इन्डियादेखि म कस गरी आयो, के गरेर आयो, म कस गरेर यहाँ आइपुग्यो होला। म बिमारी थियो, म जबरजस्तीले म प्लेनमा आएको, प्लेनमा हिजो बेलुका 9 बजी घर छोडेको, हिजो बेलुका 9 बजी घर छोड्यो। यिनीहरूको लागि मेरो अझै यसको मुनिको दुई भाइ छोरा इन्डियामै छ, दुई भाइ छोरा इन्डियामै छ। ए ठुलो छोरा, बुवा, मम्मी, अब हाम्रो ज्यान दिनेवाला छ, कारबाही भन्दा कारबाही गर्नु पाओस्।
उहाँ आमा र उहाँ माइती पक्ष।
एकचोटि सर यार मैले
ल तपाईँ के बोल्ने? ल आउनुहोस् न।
एकैछिन समात्नु।
भित्र गुप्चुको पत्रिका बनाउनु पर्छ, पाउँदैन यो ज्यान माराले। ज्यान माराको पत्रिका भित्र बनाउनु पाउँदैन, भरे हेर्दा थाहा पाउँछ हो कि होइन? हजुर बा हो, साहब हो, हो कि होइन? मेरो कुरा त्यो पत्रिका हेर्दाखेरि बुझ्छु, भित्र गुप्चुको पत्रिका बनाउनु पर्छ दाजुभाइ हो। त्यो ज्यान माराको पत्रिका भित्र गुप्चुपमा खोल्नु पाइन्छ? यहाँ समात्न खोल्नु निकाल्नु, यस्तो हुँदैन। मेरो छोरी सँगसँगै मेरो ज्यान लिनु निकाल, यहाँ दिन्छु, मेरो ज्यान दिन आएको म इन्डियादेखि मेरो ज्यान दिन आएको म, मेरो छोरीसँग मेरो ज्यान दिन आएको। बुवारी हामी गरिब, हामी झेला गरेर खाँदैछ मान्छेको देशमा। मेरो छोरीलाई किन यस्तो गर्यो? मेरो छोरीसँग बाउ र आमाको ज्यान दिनु आएको यहाँ निकाल बाहिर, यहाँ यी सबै चार कुना बस्नु हाँट्नु, यहाँ दिन्छु, यहाँ निकाल्नु, मेरो ज्यान दिन्छु। मेरो छोरी ल्याऊ यहाँ, बुवा मम्मी यहाँ बस्छु, ठुलो छोरा यहाँ छ, तिनजना यहाँ बस्छु, हामी चारजनाको लास यहाँ। निकाल बाहिर, निकाल यो ज्यान मार, यहाँ निकाल। दिनु भनेर आएको इन्डियादेखि, त्यसै गुपचुपमा पाउँदैन, खबरदार। यो हस्पिटल बन्द हुन्छ, चलाउनु पाउँदैन। अहिले म चलाउँछु। बिमला तामाङको मम्मी हो म।